झन्डै दुई दशक यता फुटबलका जादुगर बनेका अर्जेन्टिनी सुपरस्टार लियोनल मेस्सीलाई उपाधि संख्यामा कसैले पनि नभेटाउने छाँटकाँट देखिएको छ। विश्व फुटबलमा उपलब्धिहरूको चाङ नै लगाएका विश्वकप विजेता मेस्सीले सर्वाधिक धेरै ट्रफी जितेर दुर्लभ कीर्तिमान बनाएका हुन्। अमेरिकी क्लब इन्टर मियामीबाट व्यावसायिक फुटबल खेलिरहेका मेस्सी फुटबल इतिहासकै सबैभन्दा धेरै उपाधि जित्ने खेलाडी हुन्। केही दिनअघि मियामीका साथमा जितेको सपोर्टर्स सिल्ड मेस्सीका लागि करियरको कुल 46औं उपाधि हो। फुटबलको इतिहासमा कुनै पनि खेलाडीले व्यक्तिगत रूपमा जितेको यो सर्वाधिक उपाधि संख्या हो। यसअघि यो रेकर्ड ब्राजिलका डिफेन्डर ड्यानी आल्भेसका नाममा थियो। उनको 45 उपाधिको रेकर्ड भङ्ग गर्दै मेस्सीले अब कुल 46 उपाधिका साथ फुटबलको इतिहासमा सबैभन्दा धेरै उपाधि जित्ने कीर्तिमानी आफ्नो नाममा नामसारी गरेका हुन्। दक्षिण अमेरिकामा जन्मिएर युरोपियन फुटबलमा आफ्नो नाम कहलाएका मेस्सी ट्रफीका धनी मानिन्छन्। सन् 2004मा मेस्सीले डेब्यू गरे यता मेस्सीसँग अहिले 46वटा ट्रफी छन्, जुन युरोपका शीर्ष क्लबहरूको भन्दा धेरै हो। त्यस अवधिमा जर्मन क्लब बायर्न म्युनिखले 44वटा उपाधि जितेको थियो भने मेस्सीकै पूर्व क्लब स्पेनको बार्सिलोनाले 37वटा उपाधि जितेको छ। मेस्सीले 2 वर्ष खेलेको फ्रान्सेली क्लब पिएसजीले 37वटा ट्रफी जितेको छ। रियल मड्रिडले 31, इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले 23, इटालीको इन्टर मिलानले 22, चेल्सीले 21, म्यान्चेस्टर युनाइटेडले 21 र युभेन्टसले 20वटा ट्रफी जितेका छन्। विश्वकप, कोपा अमेरिका, च्याम्पियन्स लिग जस्ता चर्चित ट्रफी जितेका मेस्सीको बालोन डी ओर लगायत व्यक्तिगत ट्रफी जोड्दा उक्त संख्या पुगेको हो। मेस्सीकै कप्तानीमा अर्जेन्टिना सन् 2022को विश्वकप विजेता बनेको थियो भने 2021-22 र 2023-24मा कोपा अमेरिकाको उपाधि जितेको थियो। त्यसअघि सन् 2005मा U20 विश्वकप जितेका मेस्सीले सन् 2008को बेइजिङ ओलम्पिकमा गोल्ड मेडल जितेका थिए। सन् 2021-22मा दक्षिण अमेरिकी राष्ट्रहरूबीचको प्रतियोगितामा अर्जेन्टिनालाई उपाधि दिलाउन मेस्सीको भूमिका महत्त्वपूर्ण थियो। मेस्सीले सन् 2009देखि 2023सम्म गरी सर्वाधिक धेरै 8 पटक फुटबलको प्रतिष्ठित अवार्ड बालेन डी ओर जितेका छन्। 4 पटक फिफाबाट सर्वोत्कृष्ट घोषित भएका उनले बार्सिलोनाबाटै 6 पटक गोल्डेन बुट जितेका थिए। सर्वाधिक धेरै ट्रफी जित्ने खेलाडीतर्फ पनि मेस्सी सबैभन्दा अगाडि छन्। मेस्सीपछि आउँछन् ब्राजिलियन पूर्व खेलाडी Dani Alves. Barcelona, PSG, Juventus लगायत थुप्रै क्लबबाट व्यावसायिक फुटबल खेलेका अल्भेसले 43वटा ट्रफी जितेका छन्। गत वर्ष मात्रै खेल जीवनबाट अलग भएका कारण अल्भेसले मेस्सीलाई उछिन्ने त कुरै भएन। धेरै ट्रफी जित्ने खेलाडीको सूचीमा तेस्रोमा आउँछन् आन्द्रेस इनिएस्टा। स्पेनका विश्वकप विजेता इनिएस्टाले 39वटा उपाधि जितेका छन्। 19 वर्ष जति बार्सिलोनाबाट खेलेका इनिएस्टा अहिले भने क्लबविहीन अवस्थामा छन्। ब्राजिलका पूर्व डिफेन्डर म्याक्सवेल चौथो नम्बरमा आउँछन्। बार्सिलोना, पिएसजी, इन्टर मिलानबाट खेलेका उनले 37वटा ट्रफी जितेका छन्। उनले सन् 2017मै सन्यास लिएका थिए। पाँचौं नम्बरमा छन् स्पेनिस पूर्व खेलाडी जेरार्ड पिके। बार्सिलोनाका लिजेन्ड मानिने पिकेले अहिले आफ्नै लिग सञ्चालन गर्दै आएका छन्। सन् 2022 यता किङ्स लिग चलाइरहेका पिकेले सक्रिय फुटबलबाट भने बिदा लिइसकेका छन्। उनले जम्मा जम्मी 37वटा ट्रफी जितेका छन्। छैठौं स्थानमा 36 ट्रफी जितेका रियान गिग्स र सातौं नम्बरमा 35वटा उपाधि उचालेका केनी डाग्ली रहँदा मेस्सीका समकालीन प्रतिद्वन्द्वी क्रिस्टियानो रोनाल्डो आठौं स्थानमा छन्। 39 वर्षको उमेरमा पनि फुटबलमा सक्रिय रहेका रोनाल्डोले 35वटा उपाधि जितेका छन्। नवौं नम्बरमा भिक्टर बाइया र दशौं नम्बरमा जाभी छन्। उनीहरूले क्रमशः 34 र 33वटा उपाधि जितेका छन्। तपाईहरूलाई आजको हाम्रो यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र यस्तै यस्तै सूचनाहरू चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।